पहिलो यहाँ भएको पहिलो प्रश्नबाट म सोध्न जाँदैछु। सो आजको Q&A सेसनको first question, what are the exact criterias for typology? Who determines it? I'm asking this because I understand it helps connect New and Old Testament, but doesn't it leave so many texts to open interpretation? So I think the main question is, what are the exact criteria for typology? यसको लागि चाहिँ म हाम्रो सुभाष दाईलाई यो समय दिन चाहन्छु।
हुन्छ, धन्यवाद। हामीले अघि पनि हेऱ्यौँ टाइपोलोजीको क्राइटेरियाहरू त अब धेरै नै होला नि, तर बेसिकली हाम्रो टाइपोलोजीको क्राइटेरियामा चाहिँ मेन चाहिँ क्लाउनिस ट्रायङ्गलबाट पनि हामीले हेऱ्यौँ त्यसको सिम्बोलिक मिनिङ होइन, तपाईँको हिस्ट्रीमा जुन घटना घटेको थियो अथवा त्यसको मिनिङ चाहिँ एउटा सिम्बोलको रूपमा लिन सकियो भने त्यो चाहिँ त्यो एउटा रियालिटी भयो भने त्यसको चाहिँ सर्टेन एक्सकालेसन हुन्छ। जस्तै त्यो चाहिँ तपाईँको एउटा पछि गएर चाहिँ त्यसको बिगर पिक्चर देखिने खालको छ भने चाहिँ हामी लिन सक्छौँ।
त्यसो भए जुन पनि कुरा देखियो त्यसलाई डाइरेक्टली ए यो होला भनेर चाहिँ सोच्न मिलेन।
त्यो एउटा इक्जाम्पल दिन्छु म तपाईँको। उदाहरणको लागि चाहिँ ज्योतिषीहरूले ल्याएको तिनवटा गिफ्टलाई चाहिँ तपाईँको ट्रिनिटीसँग जोडेको थियो कि होइन, त्यो पनि टाइपोलोजी भनेर जोडेको थियो होइन। त्यो भन्न खोजेको त्यसमा त तपाईँको हामीले हेऱ्यौँ भने चाहिँ त्यसमा अब त्यसको न कुनै त्यसलाई एक्सलेट गर्ने कुनै चिजहरू छ, न त्यसको लागि चाहिँ कुनै अरू क्रस रिफरेन्सेस जस्तै त्यसलाई सपोर्ट गर्ने बिब्लिकल रिफरेन्सेसहरू छ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अब सबै सिम्बोलहरू चाहिँ टाइपोलोजी होइनन् होइन। Every typology is a symbol, त्यो सिम्बोलबाटै सुरु हुन्छ, तर सबै सिम्बोल चाहिँ टाइपोलोजी होइन।
ओके, सो यही क्वेसनको सेकेन्ड पार्ट चाहिँ, but doesn't it leave so many text to open interpretation? अब यही रूपमा हामीले हेर्ने हो भने त धेरै टेक्स्टहरू चाहिँ आफैले ए यो होला यो होला भन्न सकिने पनि त हुन्छ नि त। सो
अब त्यसको लागि चाहिँ हामीले बिब्लिकल कोहेरेन्सी नै हेर्नुपर्छ अनि त्यो हर्मेन्युटिकल प्रिन्सिपलहरू ले नै हामीले हेर्नुपर्छ। मेन चाहिँ मैले प्रेजेन्ट गरेकोमा चाहिँ क्लाउनिस ट्रायङ्गलले चाहिँ यसलाई अलिकति बुझ्नको लागि चाहिँ सहज गर्छ जस्तो लाग्छ मलाई।
सर के एड गर्न चाहनुहुन्छ यसमा?
अघि मैले भनेको थिएँ नि, सबै तपाईँहरूको दिमागमा रोचक कुरा आउँदैमा बाइबलीय हुँदैन। टाइपोलोजी गर्नलाई सबैभन्दा पहिले चाहिँ नयाँ करार, पुरानो करारका सिम्बोलिजमहरूलाई नयाँ करारमा कसरी उद्धृत गरेको छ त्यो कुरा चाहिँ सबैभन्दा पहिला ख्याल गर्नुपर्छ। र तपाईँले एकैचोटि जम्प गर्नुभयो भने मिस्टेक र इरर हुने धेरै सम्भावना हुन्छ। पहिला येशू ख्रीष्ट र येशू ख्रीष्टका प्रेरितहरू र विशेष गरी बाइबल लेखकहरूले कसरी टाइपोलोजीलाई हेरे त्यहाँबाट सुरु गर्दा राम्रो हुन्छ। किनभने हाम्रो दिमाग भनेको होइन, बाइबल क्याल्भिनले भने मूर्तिहरूको कारखाना हो र यो नराम्रो कुराबाट मात्र तपाईँलाई परीक्षा आउँदैन, राम्रो कुराबाट नि आउँछ क्या है। त्यही भएर सबै राम्रो बाइबलले बनाउने कोसिस गर्नु हुँदैन र त्यो गऱ्यो भने हामी धेरै एररमा पुग्न सक्छौँ। त्यही भएर टाइपोलोजी गर्दाखेरि समानता र भिन्नता हेर्नुपर्छ। त्यो कुनै व्यक्ति या प्याटर्नसँग कतिको समान छ र कतिको भिन्नता छ भनेपछि टाइपोलोजी एउटा डिसिप्लिन हो, बिब्लिकल थियोलोजी। र तपाईँले एकैचोटि जम्प गर्नुभयो भने धेरै इररमा पर्छ। त्यही भएर बिस्तारै बिस्तारै गएपछि पवित्र आत्मा परमेश्वरले तपाईँलाई त्यो प्याटर्नमा लानुहुन्छ। भनेपछि तपाईँ आफ्नो ज्ञान बुद्धि दर्शनमा बाइबलको बौद्धिकतामा भन्दा नि पवित्र आत्माको शक्तिमा रिलाय हुनु पर्यो। अनि पवित्र आत्माको काम चाहिँ येशू ख्रीष्टलाई स्पष्ट रूपमा व्याख्या गरिदिनु हो र त्यो भएपछि चाहिँ तपाईँ बिस्तारै हुन्छ। त्यही भएर यो एकै रातमा हुने होइन, यो बिस्तारै हुँदै जाने कुरा हो।
हुन्छ, हाम्रो सुरज सरलाई धन्यवाद। सुरज सरलाई नै नेक्स्ट प्रश्न छ, if the King Solomon is a type of Christ, Solomon had 1,000 wives. Likewise, in New Testament, churches are bride of Christ. Is this biblical theology, Suraj sir?
बहुविवाह मुर्दाबाद। सोलोमन र येशू ख्रीष्ट बीच समानता र भिन्नता धेरै छन्।
र सबैभन्दा रोचक कुरा के छ भने सोलेमन र येशू ख्रीष्टमा बाइबलमा सबैभन्दा धेरै येशू ख्रीष्टसँग मिल्ने टाइपोलोजी भनेको सोलेमन मात्र हो। सोलेमन जतिको येशू ख्रीष्टसँग कोही पनि मिल्दैन बाइबलमा। किन भन्दाखेरि सोलेमन राजा पनि थियो, सोलेमन अगमवक्ता पनि थियो र सोलोमन पुजारी पनि थियो। पुजारी वंशको होइन, यहुदा वंशको हो, तर मन्दिरमा सबै बलिदान सोलेमनले चलाएका थिए। साउलले बलिदान चलाउँदाखेरि सामुएलले साउलको राज सत्ता नै उडाइदिनु भयो क्या। तर सोलोमनको केसमा चाहिँ बलिदान सोलेमन आफैले चलाएर पनि परमेश्वरले ग्रहण गर्नुभयो। सोलेमन चाहिँ अपवाद हो र तिनटै अफिस एकदमै मिल्छ येशू ख्रीष्टसँग। येशू ख्रीष्टसँग कोही पुरानो नियममा मिल्ने फिगर छ भने त्यो सोलेमन मात्र हो भनेर विद्वानहरूले भन्छन् यो कारणले। तर सोलेमनको सबै टाइपहरू येशू ख्रीष्टसँग मिल्नुपर्छ भन्ने छैन। येशू ख्रीष्टको एउटै मात्र दुलही छ। अब यहाँ डिस्पेन्सेसनल थियोलोजी तपाईँहरूले कतिजनाले हेर्नुभएको छ भने डिस्पेन्सेसनल थियोलोजियनहरूले के भन्छ भने मण्डली र इजरायल अहिले पनि सेपरेट छ, त्यही भएर येशू ख्रीष्टका दुईजना श्रीमतीहरू छन् भन्छ है। त्यही भएर डिस्पेन्सेसनल थियोलोजी डेन्जर हो। मण्डली र इजरायल अब एउटै भएको छ, किनभने येशू ख्रीष्टको एउटै दुलही छ। इजरायललाई मण्डलीले प्रतिस्थापन गरेको होइन कि इजरायलमा चाहिँ मण्डली समावेश र सहभागी हुन आएको है। हामी चाहिँ नयाँ इजरायल भएका छौँ र गलातीमा एकदमै राम्रो लेख्छ। त्यही भएर सोलेमनको सबै क्रियाकलापहरू, सबै घटनाक्रमहरू र सोलेमनले गरेको सबै टाइपको रूपमा हेर्नु मिल्दैन। टाइपलाई हेर्ने चाहिँ एन्टी टाइप। येशू ख्रीष्ट सोलेमन भन्दा महान हो। त्यो आफैले भन्नुभयो येशू ख्रीष्टले, हेर सोलेमन भन्दा महान कोही छ भनेपछि यस सोलेमनको सिद्धता भन्दा येशू ख्रीष्ट पार एक्सिलेन्स हो टाइपोलोजीमा। अघि उहाँले एक्सकेलेसनको कुरा गर्नुभयो, पार एक्सिलेन्स भन्छ त्यसलाई, पार एक्सिलेन्स पनि भन्छ। सोलेमन भन्दा नि महान, भिन्न हो, उहाँ एन्टी टाइप हो। तर सोलेमनको असिद्धताहरू, सोलेमनले काम बिगारेको, सोलेमन अलपत्र हुँदा ख्रीष्ट अलपत्र हुनु भएन है, त्यो चाहिँ एन्टी टाइप हो। त्यही भएर सबै सोलेमनको कार्यमा येशू ख्रीष्ट जिम्मेवार हुनुहुन्न र पोइन्ट टु पोइन्ट सबै कुरा मिलाउने प्रयास पनि गर्नु हुँदैन। र दुईटा तरिका चाहिँ अपनाउनु। म फेरि भन्छु, सोलेमनको असिद्धतामा येशू ख्रीष्ट सिद्ध हुनुहुन्छ, सोलेमनको अपूर्णतामा येशू ख्रीष्ट पूर्ण हुनुहुन्छ, तर येशू ख्रीष्ट सोलेमन भन्दा नि महान हुनुहुन्छ।
हजुरले इजरायलको कुरा ल्याउँदै गर्नुहुँदा मैले अलिकति फर्दर क्वेसन गर्न चाहेँ। हामीले बाइबलमा चर्च भन्ने शब्द चाहिँ न्यू टेस्टामेन्ट पछि मात्र पाउँदछौँ र ओल्ड टेस्टामेन्टमा चाहिँ हामी यो बारे केही पनि जिक्र नभएको कुरा चाहिँ हामी पाउँदछौँ। सो हामीले कसरी जो इजरायल जो पुरानो नियममा भएका परमेश्वरलाई पुकार गर्ने व्यक्तिहरू थिए होइन, उहाँहरू चाहिँ चर्चमा कसरी इन्क्लुड हुनुहुन्छ अथवा त्यसलाई चाहिँ हामी कसरी बुझ्न सक्छौँ?
पुरानो नियममा चर्च भन्नु, चर्चको लागि चलाएको दुईटा शब्द छ हिब्रू भाषामा, एउटा कहाल, एउटा एदा। कहाल भनेको चाहिँ तपाईँ ग्यादरिङ भएपछि तपाईँ मण्डलीमा सभाघरमा ग्यादर भयो भने चाहिँ कहाल चलाउँछ र मण्डली सभाघरबाट बाहिर निस्केपछि चाहिँ एदा चलाउँछ। एदा भनेको चाहिँ तपाईँ मण्डलीमा हुनुहोस् नहुनुहोस् र तपाईँ मण्डली नै रहिरहन्छ भन्ने हो। र जब सप्तयुगीनहरूले ट्रान्सलेट गरे बाइबल धर्मशास्त्रलाई, तब उनीहरूले एक्लेसिया चलाएको हामीले पाउँछौँ है। एक्लेसिया त्यहाँबाट आएको हो र एक्लेसिया चाहिँ बाइबलीय शब्द होइन है। त्यही भएर पुरानो नियममा चाहिँ हामीले चर्च देख्छौँ।
हस्, क्ल्यारिफिकेसनको लागि धेरै धेरै धन्यवाद। हामी अर्को क्वेसन जानेछौँ। बिब्लिकल टाइपोलोजी अफ रुथमा यदि Boaz was the type of Christ and Ruth was the type of us, then where does the Naomi role fit in? Naomi role fit in?
यो पनि मलाई नै हो,
यो हाम्रो सत्य सरलाई यो क्वेसन
मलाई त्यही पनि मलाई के फेरि क्वेसन म अर्को अर्कै हेर्दै थिएँ। क्वेसन के हो?
के? ए सरी, यो सुरज सरलाई नै हो।
मलाई नै होला यो।
Okay, so biblical typology of रुथमा यदि Boaz was the type of Christ and Ruth was the type of us, then where does the Naomi role fit in?
अब सबै कुरा मिलाउन मिल्दैन है। त्यो हाम्रो चाहिँ मानसिकता चाहिँ कस्तो हुन्छ भने, यो अगस्टिनले एकचोटि एउटा त्यो असल सामरीको दृष्टान्तलाई एलोगोराइज गर्नुभएको छ क्या उहाँले।
र उहाँले के भन्नुभयो, असल सामरी चाहिँ डाक्टर जस्तो हो रे, गधा चाहिँ एम्बुलेन्स हो रे, हैन, पौवा चाहिँ हस्पिटल हो रे, अनि पैसा तिरेको चाहिँ हस्पिटलको फी तिरेको रे, हैन, यसरी के भन्छ, पौवाको मान्छे चाहिँ डक्टर हो रे, हैन, के केसँग तुलना गरेर होइन। त्यो फेरि त्यो असल सामरीले के भन्छ भने पछि आउँदाखेरि म तिर्दिन्छु भनेर नि, त्यो चाहिँ येशू क्रिस्टको दोस्रो सेकेन्ड कमिङ भनेर त्यसरी एलोगोरिकल इन्टरप्रिटेसन गरेका छन् है। त्यही भएर हामीले टाइपोलोजी गर्दाखेरि यो डिसिप्लिनमा चाहिँ बस्नुपर्ने हुन्छ। सबै कुरा मिल्दैन र सबै कुरा मिलाउनु पनि हुँदैन, किनभने नाओमीको कुनै पनि रोल छैन। तर कति विद्वानहरूले चाहिँ नाओमी र रुथलाई जोडेर चाहिँ धेरै सिम्बोलिजम बनाएका छन् है। त्यही भएर कति कुराहरू छन् जुन चाहिँ मैले भनेको छैन। अर्को एउटा टाइपोलोजी मैले अघि भनिनँ तपाईँहरूलाई, त्यसमा चाहिँ के लागु हुन्छ भने बोआजले रुथलाई आफ्नो खेतमा अन्न टिप्न दिन्छन् नि, हो त्यसलाई चाहिँ युनियन विथ फ्यामिली एडप्सनसँग जोडेको छ विद्वानहरूले। र त्यो हुन पनि सक्ला मेरो विचारमा, किनभने अन्य जाति अशुद्ध जातिलाई आफ्नो जातिमा एडप्ट गर्नु, ल आउनुहोस् अब तिमी पनि हाम्रो जाति भयो, किनभने रुथले त्यही भनेको थियो, मेरा मानिस तपाईँका मानिसहरू, मेरा मानिस तपाईँका परमेश्वर, मेरा परमेश्वर। त्यही भएर एडप्सनसँग जोडेको छ। जसरी हामी क्रिस्टमा धर्म सन्तान भयो त्यसरी नै जोडेको छ है। अब त्यो चाहिँ मैले नभन्नुको कारण चाहिँ त्यो त्यति सुइटेबल जस्तो देखिँदैन, तर मिल्न पनि सक्ला है। तर सबै कुरालाई जोड्न चाहिँ मिल्दैन। अब त्यसो भए के भन्छ, बोआजका नोकरहरूको रोल के होला होइन र, त्यो अर्को जुन गोयल छ पहिलाको गोयल, त्यसको रोल के होला होइन, ती कुराहरू सबै मिलाउन मिल्दैन। जति मिल्छ त्यति मात्र हामीले मिलाउने हो। यो हनीमुन चाहिँ कता गयो?
आउँदैछ सर, आउँदैछ।
हनीमुन छ कि छैन?
सो त्यो क्वेसन पनि आउँदैछ। So why did you use the word honeymoon भनेर चाहिँ त्यो क्वेसन छ।
हेर्नु, यसको लागि म अलिकति टाइम लिएरै भन्छु होइन। अदनको बगैँचामा हिब्रू बाइबल पढ्नु भने, हिब्रूमा बाइबल पढ्नु भने कसरी देखाएको छ भने, जब सर्पसँग कुरा गरिरहेको थियो स्त्रीले, हब्बाले, त्यसलाई चाहिँ कसरी देखाएको, आदम त चुपचाप थियो नि, त्यसलाई हिब्रू बाइबलमा यसरी देखाएको छ कि श्रीमान हुँदा हुँदै आफ्नो श्रीमान त्यहाँ चुपचाप छ, श्रीमती अर्कै केटासँग लसपस गरिरहेछ, त्यसरी देखाएको छ। नेपाली बाइबल पढ्दा कहिले नै बुझ्दैन यो हिब्रूमा यसरी। आफ्नो श्रीमती अर्को केटासँग लसपस हुँदाखेरि बुढा चुपचाप छ। र यही पिक्चर ठ्याक्कै हामीले कहाँ देख्छौँ? भर्खर सिनै पर्वतमा परमप्रभु परमेश्वरसँग इजरायलको विवाह गरिदिएको मोसाले तल आउँदाखेरि बाछोसँग लसपस भइरहेछ र तितो पानी पिउन दिन्छ नि होइन, धुलो पिठो बनाएर। तपाईँले हेर्नु, इजरायलमा व्यभिचारीहरूलाई जाँच्ने त्यही तितो पानी खुवाउने हो, अनि त्यसको जाँच सुक्छ भन्छ नि, कहिल्यै गर्भवती हुँदैन। त्यो ठ्याक्क म्यारेज कभेनेन्ट ब्रेक गरेको अदनको बगैँचामा पनि देख्छौँ, सिनै पर्वतमा पनि देख्छौँ। र यो विषयमा एउटा थिसिसै बनाएको छ, यो संसार चाहिँ किन फेमिनाइन नाउनमा चलायो, परमेश्वरको वासस्थान मन्दिरलाई किन फेमिनाइन नाउन चलायो, शेखाइनालाई किन फेमिनाइन नाउन चलायो, र विशेष गरी परमेश्वरले जब इजरायलीहरूलाई 40 वर्षको यात्रापछि कनानमा लानु हुँदाखेरि उहाँले अन्य जातिहरूलाई किन धपाउनु भएको हो, अदनको बगैँचामा जस्तो नहोस् भनेर क्या, मेरो श्रीमती मेरो दुलही अरू केटाहरूसँग लसपस नहोस्, किनभने त्यसलाई आत्मिक व्यभिचार भनिएको छ। भनेपछि परमेश्वरले दुध र मह बहने देश कनान देशलाई किन चुन्नु भएको? हनीमुन रुम हो क्या त्यो। आफूले विवाह भएको नव दुलहीसँग हनीमुन रुममा जानुभएको उहाँ, र त्यो हनीमुन रुममा आउँदाखेरि त्यो आफ्नो दुलहीलाई अरू देवी देवताले सेड्युस गर्न नपाओस् भनेर सबैलाई लखार दिनुभएको हिब्रू बाइबलमा त्यसरी लेखेको छ। र यो कुरा ठ्याक्कै अघि मैले भने नि यूहन्ना 14 होइन कि म ठाउँ तयार गर्न जाँदैछु तिमीहरूको निम्ति, त्यो सन्दर्भ यहुदी विवाहको सन्दर्भमा लेखिएको हो है। अब तपाईँहरूले घरमा रिसर्च गर्ने, एउटा कुरा मात्र भन्छु, यहुदी विवाहमा के हुन्छ भने जब दुलहा दुलहीको विवाह हुन्छ, साथीहरू मिलेर एउटै कोठामा थुनिदिने हो तिनीहरूलाई र आशिष दिने हो, तिमीहरूको सन्तान राहेलको जस्तो होस् होइन भनेर सन्तानको आशिषको रूपमा एउटै कोठामा थुनिदिने हो, हनीमुन रुम भनेको। त्यही भएर येशू क्रिस्ट हामीलाई हनीमुन रुम, किनभने हामी दुलही हौँ, उहाँ दुलही हो, दुला हो। अहिलेको हिसाबमा भने हाम्रो मगनी मात्र भएको छ, र इजरायलमा मगनी भनेको नै विवाह हो। उहाँ एक दिन हामीलाई लिन आउनुहुनेछ। अहिले उहाँ ठाउँ तयार गर्नुभएको, आफ्नो पिताको घरमा, किनभने उहाँ पिताको घरबाट आउनुभयो, आफ्नो दुलहीसँग मगनी गर्नुभयो, आफ्नै रगत बगाएर उहाँले क्रुसमा तिर्नुभयो र उहाँ फर्किनु भएको छ। यहुदी विवाहमा चाहिँ एक वर्षपछि मात्र लिन आउँछ र राति लिन आउँछ विशेष गरी। र त्यो 10 कन्या निर्बुद्धि र बुद्धिमतीहरू त्यही सन्दर्भमा लेखेको, राति दुलहा आएर दुलहीलाई लिएर जान्छ र कहाँ लिएर जान्छ? आफ्नो पिताको घरमा। मेरो पिताको घरमा धेरै कोठाहरू छन्, त्यो हनीमुन रुम हो। येशू क्रिस्ट आफ्नो दुलहीलाई पर्खिराख्नु भएको छ र प्रकाशको पुस्तकमा हामीले पाउँछौँ दुलहाको थुमाको विवाह पाउँछौँ। र त्यसपछि त्यो हनीमुन भनेको चाहिँ स्पिरिचुअल वाननेस हो, एउटै शरीर हुने प्रक्रिया हो त्यो। र एउटै शरीर चाहिँ हामी भइसकेका छैनौँ, अलरेडी not yet, हुने भइसक्यो तर भइसकेका छैनौँ। स्वर्गमा हामी अनन्त दुलहीको रूपमा येशू क्रिस्टसँग रहन्छौँ। र जुन यौन सम्बन्धलाई श्रीमान श्रीमतीको वैवाहिक यौन सम्बन्धलाई चाहिँ स्पिरिचुअल यौन सम्बन्धसँग देखाइदिएको छ। त्यही भएर मैले हनीमुन रुम चलाएको, यो जानी जानी चलाएको हो, एकदमै रोचक कुरा हो यो।
हस्, यसैमा म टप क्वेसन्सबाटै जान चाहेँ। सो सुरज सरलाई नै छ। If the outcome of typology is to understand Christ and his work, why do we need to explore typology when New Testament is already filled with many? Why explore that risky domain?
हेर्नु, तपाईँहरूले अब तपाईँहरूलाई रुथ र बोआजको बारेमा धेरै कुरा थाहा होला पहिला नै, तर यसरी कहिले बुझ्नुभएको थियो बाइबल? हेर्नु, टाइपोलोजी पढेपछि थाहा हुन्छ कि यस्तो कुराहरू। र पवित्र आत्माले सबै कुरा रिभिल गरिदिनु भएको छैन बाइबलमा। कति कुरा चाहिँ पूर्ण रिभिल गरिदिनु भएको छ, कति कुरा चाहिँ उहाँले सूचक, होइन, एरो हुन्छ नि गुगल म्यापमा, टर्न राइट टर्न लेफ्ट भन्ने हुन्छ नि, उहाँले सूचक मात्र देखाइदिनु भएको छ। र त्यो सूचकलाई फलो गरेर, त्यो चिन्हलाई फलो गरेर हामी जानुपर्छ। र रुथ र बोआजको टाइपोलोजीमा सबैभन्दा राम्रो सूचक के हो? बेथलेहेम हो के। बोआजको घर पनि बेथलेहेम, दाउदको घर पनि बेथलेहेम, येशू क्रिस्टको घर पनि बेथलेहेम। र त्यो बेथलेहेम येशू क्रिस्टमा, त्यही भएर येशू क्रिस्ट किन यरूशलेममा नजन्मिनु भएको, बेथलेहेममा जन्मिनु भएको कारण नै के हो? दुईटा बेथलेहेम हेर भन्नुभयो क्या पवित्र आत्मा परमेश्वरले, बोआजको बेथलेहेम र दाउदको बेथलेहेम। टाइपोलोजी मिल्यो नि हो। त्यही भएर हामीले टाइपोलोजी गर्नुपर्छ। नयाँ करारमा धेरै सूचकहरू छन्, यसलाई चाहिँ कनेक्टिङ the dot भन्छ क्या। तपाईँलाई थाहा छ नि, बच्चा बेलामा तपाईँलाई एउटा खतरा आउँछ, 1 2 3 4 हुन्छ, डट कनेक्ट गर्नुपर्छ, तपाईँलाई थाहा छैन के बन्छ भन्दा अनि रोचक हुन्छ, अनि कनेक्ट गर्दै गर्दै गएपछि ओहो बल्ल डाइनोसोर बन्छ, गोही बन्छ, अनि क्या रोचक हुन्छ नि। हो, पवित्र आत्माले गोही दिनुभएको छैन क्या नयाँ करारमा, तर डटहरू दिनुभएको छ। तपाईँले उत्पत्तिदेखि प्रकाशसम्म त्यो डटलाई कनेक्ट गर्दै गर्दै जानु पर्यो। र तपाईँले टाइपोलोजी पढ्नुभयो भने डट कनेक्ट गर्न सक्नुहुन्न। र म फेरि पनि भन्छु, तपाईँले टाइपोलोजीको ज्ञान नभइकन तपाईँले पुरानो नियमबाट वचन प्रचार गर्न सक्नुहुन्न क्या, सक्नै हुन्न। सके पनि क्रिस्ट देख्नुहुन्न, गोलियत नै होइन, दाउद नै हिरो हुन्छ, सोलेमान नै हिरो हुन्छ, तर येशू क्रिस्ट कहिले पनि देख्नुहुन्न। त्यही भएर टाइपोलोजी हामीले गर्नै पर्छ।
सो यसकै अर्को पार्ट चाहिँ अब न्यू टेस्टामेन्टमा पनि कतिवटा टाइपोलोजीहरू हामी पाउन सक्छौँ। अब ओल्ड टेस्टामेन्टको चाहिँ न्यू टेस्टामेन्टमा हेर्ने भने अब न्यू टेस्टामेन्टको चाहिँ के गर्ने होला भन्ने पनि।
फेरि मलाई ल ओके, न्यू टेस्टामेन्टको टाइपोलोजी न्यू टेस्टामेन्टमै छ, ओल्ड टेस्टामेन्टमा जानु पर्दैन।
हजुर, यो खास त्यही क्वेसन कनेक्टेड भएको कारणले अर्को क्वेसन आउँदैन।
ओल्ड टेस्टामेन्ट चाहिँ प्रिफिगर हो। Old Testament is reveal by New, New Testament is conceal in old है। भनेपछि एउटा धर्मशास्त्रको सिद्धान्त छ नि, स्क्रिप्चर इन्टरप्रेट स्क्रिप्चर, धर्मशास्त्रले धर्मशास्त्रकै व्याख्या गर्छ। र वेस्टमिन्स्टर कन्फेसनमा के लेखेको छ भने एउटा कुरा स्पष्ट बुझेन भने अर्को पत्रमा खोज भनेर लेखिएको छ। भनेपछि तपाईँले कतिवटा टाइपोलोजी बुझ्नको लागि त्यही पत्रमा होइन, नयाँ करारको अर्कै पत्रमा खोज्नु पर्यो। तर बाइबलभन्दा बाहिर जानु भएन। हिन्दू शास्त्रमा टाइपोलोजी खोजेर हुँदैन, हिन्दू शास्त्रबाट येशू क्रिस्टलाई देखाउन पाइएन, बाइबलभित्रै खोज्नु पर्यो। र पुरानो करार चाहिँ के गर्छ भने त्यो फुलफिलमेन्टलाई कसरी स्याडोमा पहिल्यै देखाइएको छ, जसरी येशू क्रिस्ट परमेश्वरको थुमा भनिएको छ, पुरानो नियमको सेक्रिफाइसमा जानु पर्यो है। भनेपछि नयाँ करारको टाइपोलोजी बुझ्नको लागि अब एउटा सत्य सरकै कुरा गरौँ। ढुङ्गा छ नि, चट्टान, ल हेर्नु, ढुङ्गालाई कति ठाउँमा देखाइएको छ हेर्नु। तपाईँलाई म एउटा अर्को के भन्छ ढुङ्गाको विषयमा एउटा रोचक अर्को कुरा के छ भने जब येशू क्रिस्टको शरीरमा भालाले घोच्यो के निस्क्यो? पानी निस्क्यो कि निस्केन?
पानी।
ओ ल हेर्नु कहाँ छ त्यो ढुङ्गाको टाइपोलोजी? यहीँ क्रुसमै छ। उहाँको शरीरबाट पानी बग्यो के? पानी र रगत बग्यो। रगत भनेको बलिदान हो, पानी भनेको जीवनको पानी। किनभने पछि यूहन्ना 4 येशू क्रिस्टले के भन्नुभयो? यो पानी पिउने फेरि तिर्खाउनेछ, तर जुन पानी म दिन्छु मबाट बहन्छ त्यो अनन्त जीवनसम्म उम्रिरहने पानीको मुहान हो। यूहन्ना 7:39 के भन्नुभयो येशू क्रिस्टले? जसले मबाट खान्छ त्यो कहिले तिर्खाउने छैन। कोही तिर्खाएको छ भने त्यो म कहाँ आओस्? येशू क्रिस्टको क्रुसबाट पानी बग्नु त्यो टाइपोलोजी हो त्यो है। यसरी देखाएको छ। त्यही भएर नयाँ करारको टाइपोलोजी नयाँ करारकै अन्तै पुस्तकहरूमा खोज्नु पर्दछ।
हस्, यो एन्सरको लागि धन्यवाद। हुन्छ, यो प्रश्न हाम्रो सत्यताको लागि छ, पास्टर सत्यको निम्ति। Was typology later developed to link New Testament and New Testament and Old Testament are already used by biblical figures? If it's foundational, why is it less taught in Nepali churches, neglected, or is it a neglected or missionary influence?
प्रश्नको लागि धन्यवाद। नेपाली चर्चले नेग्लेक्ट गरे हो भन्दा हाम्रो बिचमा कतिजना पास्टर हुनुहुन्छ पहिलो कुरा, किन हाम्रा पास्टरहरू पहिलो कुरा यस्तो कुरामा इच्छुकै छैन। चर्चमा पढाउनुको लागि त पढाउने मान्छे, प्रचार गर्ने मान्छे इच्छुक हुनु पर्यो नि त। टाइपोलोजीको विषयमा कुरा गर्दा, प्रकार शास्त्रको बारेमा हामीले कुरा गर्दा पुरानो करारमा यो पछि न्यू टेस्टमेन्ट विकास भइसके पछाडि यो विकसित हुँदै गएको रूप होइन। पहिलादेखि नै उनीहरूले यो आउनेवाला पर्खाउँदै गरेको मसियाल त पहिलादेखि उनीहरूले खोज्दै गरेको र उनीहरूले जब जब परमेश्वरले मानिसहरू दिनुभयो कि उनीहरूको उद्धारकको रूपमा दिनुभयो, त्यो उद्धारकलाई ख्रिस्ट अथवा मसियाको रूपमा जब जब मानिसलाई उनीहरूले हेर्थे र त्यो कति कुराहरू उनीहरू मिल्ने बित्तिकै उसैलाई उनीहरूले ए हामीलाई प्रतिज्ञा गरेको, हाम्रो पिता पुर्खालाई प्रतिज्ञा गरेको मसिया उहाँ नै हुनुहुन्छ भन्ने कुरा उनीहरूले त्यति बेलादेखि हेर्दै गरेका कुराहरू। जस्तो राजा दाउदको पालामा आइपुग्दा त उनीहरू त यही नै हो। त्यस कारण यो पछि विकसित भएको, तर पछि के भन्नु न्यू टेस्टमा आइसके पछाडि न्यू टेस्टमेन्टहरूले त अब के भयो भन्दा हाम्रो नयाँ करार जुन छ त्यो त Christ was concealed in the Old Testament. त्यो फोर स्याडोजलाई त अब त हेर्नका निम्ति के गर्यो भन्दा न्यू टेस्टमेन्टको अथर्सहरूले त पछाडि गएर हेर्दा त ए यहाँ यहाँ यसरी पो पहिला नै प्रकट भएको रहेछ, हाम्रा पिता पुर्खाले थाहा पाएन, हेर्ने त इच्छा गरे हो नि, बुझ्ने इच्छा गरे हो, तर नभेटाएको मात्र हो। त्यस कारण यो पछि विकसित रूप होइन, यो पहिलादेखि नै उनीहरूले यो टाइपोलोजीलाई पहिलादेखि नै ओल्ड टेस्टमेन्ट पिरियडदेखि नै मान्छेहरूले यो खोजेका बुझेका कुराहरू थिए। त्यस कारण रेबानिक ट्रेडिसन चाहिँ त्योभन्दा अगाडि नै 4th century बिसीमा अनि 1st century बिसीमा यो कुराहरू पहिला त्यति बेलाको लेखोटहरूमा हामी तुरन्तै पाउँछौँ।
Okay, so यसलाई कनेक्ट गर्दै, how does typology strengthen faith and understanding of God's plan?
गजको प्लान थाहा गर्नलाई त टाइपोलोजीले कति पनि हेल्प गर्छ थाहा छैन मलाई, किन टाइपोलोजी जाने बित्तिकै सबै थाहा पाउनु भयो त टाइपोलोजी भनेको हामीले ठुलो शब्द चलायौँ जस्तो लाग्छ होला कतिजनाले। म यो ठाउँबाट तपाईँ निस्केर जाँदा सामान्य यति मात्र बुझेर गएको पनि म चाहन्छु, किन भन्दा हामीले टाइपोलोजी र एन्टाटाइप भन्ने कुराहरू चलाइराख्दा यो अर्थ नै तपाईँलाई थाहा भएन भने यो यहाँ हामीले यत्रो 3 घन्टा बिताएको व्यर्थ हुन्छ। त्यस कारण यहाँ टाइपोलोजीको अर्थ के हो भन्दा चाहिँ म त यहीँबाट भन्छु, यो टाइप्स भनेको चाहिँ यो एउटा प्याटर्न पनि हो जुन ग्रिक वर्ड टुपोसबाट आएको। यो भनेको तात्पर्य के हो भन्दा चाहिँ योले चाहिँ सिम्बोलिक रूपमा एउटा के भन्छ functions as a symbolic picture that foreshadows a future fulfillment मात्र काम गर्छ। यो टाइपोलोजीमा यो टाइपको काम भनेको पुरानो करारमा जे कुरा पुरा हुन आउँदैछ त्यसलाई सिम्बोलिकली मात्र, पछि पुरा हुने कुरालाई सिम्बोलिकली मात्र प्रस्तुत गर्दछ भने एन्टायर टाइप भनेको सुरसलाई यसलाई अलिकति उहाँले पनि भन्नुभयो, एन्टायर टाइपमा के हुन्छ भन्दा त्यो पुरानो करारमा जुन भनिएका कुराहरू, जुन टाइपहरू, जुन प्याटर्न्सहरू छ त्यो नयाँ करारमा आएर पुरा हुन आएका कुराहरू। त्यो भनेको चाहिँ यो represents the actual fulfillment toward which the type points. त्यस कारणले गर्दा यो हामीलाई ज्ञान भयो भने येशू ख्रिस्टमा यो सबै कुरा पुरानो करारमा भनिएका कुराहरू हाम्रा यो पहिलो शताब्दीका हाम्रो जुन यो चेलाहरू हुनुहुन्छ, प्रभुका चेलाहरू जुन हाम्रो प्रेरितहरू हुनुहुन्छ, उहाँले पुरानो करारमा अघि सुरजले हाम्रो उसो हाम्रो सुभाष भाइले पनि यो कुरा निकालेको थियो, पुरानो करारमा गएर मत्तीले कहाँ चाहिँ मिल्छ भनेर खोजेर जसो तसो खोजेर जबरजस्ती मिलाएको कुराहरू होइन। त्यस कारणले गर्दा जब तपाईँले यो कुरालाई टाइप ए येशू ख्रिस्टको बारेमा पहिला नै यसरी हामीलाई देखाइएको थियो र हामीले राम्रोसँग नदेखेका मात्र हौँ, नबुझेका मात्र हौँ भन्ने त्यो भयो भने हामीले नयाँ करारमा जब उहाँले देख्छौँ भने उहाँ 81 झर्नु भएको होइन, उहाँ एउटा इतिहासमा र उहाँ चाहिँ सृष्टिका सुरुदेखि नै हुनुहुन्छ भन्ने कुराको जुन सत्यतामा आधारित हामीलाई भयो भने त्यसले हामीलाई सान्त्वना दिन्छ गाह्रो साह्रो अवस्थामा। जुन अघि मैले एउटा उदाहरण दिएँ, धेरै उदाहरणमध्ये एउटा मात्र उदाहरण दिएँ कि मैले रोटीको उदाहरण दिएँ, मन्नाको उदाहरण दिएँ। आज पनि यहाँ टोपी लाउने जुन कडा यो ओर्थोडक्स जुन यहुदीहरू, खासेदिक यहुदीजहरू, अहिले पनि उनीहरूले त्यो ढोका खोल्छ र स्वर्गको ढोका खोल्छ, त्यहाँबाट रोटी झर्छ भन्ने कुरा बसिरहेको छ। किन भन्दा जुन टाइपोलोजी हामीले बुझ्यौँ कि येशू त्यो रोटी भएर आउनुभयो भन्ने कुरा हामीले बुझ्यौँ, तर उनीहरूले त्यो अझै पनि खोज्दैछन्। तर हामीलाई के फाइदा भयो भन्दा ए त्यो रोटी त झरिसकेको छ, त्यो रोटीले त जीवन दिइसकेको छ हामीलाई, त्यो बुझ्यो भने त हामीलाई त्यसले स्वाभाविक रूपमा मलाई लाग्छ विश्वासमा हामीलाई निरन्तर रूपमा हिँड्नुको लागि गाह्रो साह्रो अवस्थामा पनि मलाई उहाँले खुवाउनुहुन्छ, हिजो खुवाउनु हुनेले आज पनि खुवाउनुहुन्छ भने त्यो भरोसा लिएर जिउन सजिलो हुन्छ जस्तो लाग्छ।
हस्, यसमा अर्को question, can every Old Testament story be considered a type of Christ? Why or why not? यो
अब सबै कुरालाई अघि सुरज सरले भन्नुभयो सबै कुरालाई त्यसो जोडेर हेर्न सकिँदैन, मिल्दैन। मैले अघि दुईवटा कुरा भनेको थिएँ। टाइपोलोजीको अर्को एउटा मापदण्ड भनेको त्यो टाइपले जता पोइन्ट गरिरहेछ, इङ्गित गरिरहेछ, त्यसले सेभिङ काम गर्छ गर्दैन, जुन सेभिङ वर्क, साल्भेफिक वर्क गर्छ गर्दैन, र त्यसले जजमेन्टको काम पनि गर्छ गर्दैन। त्यस कारणले गर्दा मिल्यो चाख आयो, यसो सबै कुरा यसो हेर्दा यो पनि नाक पनि मिल्छ, कान पनि मिल्छ, यसको जुङ्गा पनि मिल्छ, भनेपछि यो मान्छे यही हो भन्न चाहिँ पाइएन।
ओके, हस्, धन्यवाद हजुरलाई। अर्को क्वेसन पनि यहाँ हजुरलाई नै रहेको छ। How does rock mentioned on Matthew 16:18 is different as it mentions Peter as rock? Also, Jesus is both water from rock and rock also. Like question.
एकदम सजिलो प्रश्न, मैले अघि भनेकै कुरालाई तपाईँले मनन गर्नुभयो भने यो कुराहरू रक टाइप र जुन एन्टर टाइपमा टाइपले साङ्केतिक रूपमा पछि पुरा हुन आउने कुरालाई जनाउने काम गर्छ। भनेपछि यो भनेको यो है, यो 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 क्यारेक्टरिस्टिक्स हुनुपर्छ, यो भएको चाहिँ पछि आएर फुलफिल हुन आउँछ भनेर बताउने काम गर्छ भने त्यो पुरा हुन आएको कारण अब पत्रुस त्यो त पुरा हुन आएको मान्छे त होइन। पत्रुसलाई जुन चट्टान भन्ने शब्द चलाइएको छ त्यो शब्द पनि पेट्रस नै हो, जुन नामबाट उसलाई पिटर भनेर नाम पछि दियो, हामी इङ्ग्लिसमा भन्दा पेट्रस नै हो। तर त्यो चट्टान अघि मैले त्यो भनेर म फेरि पनि सम्झना दिलाउन चाहन्छु, जसरी येशू ख्रीष्टले सबै ठाउँमा म म भन्ने ठाउँमा सबैमा त्यो एगो इमी चलाउँदैमा उहाँको त्यो ईश्वरीय नाम, दैवीय नाम होइन, त्यसरी सबै ठाउँमा चट्टान आउँदैमा स्टेफनसलाई पनि चट्टानले हानेर मारे हो। त्यसकारण हरेक चट्टान येशू हुनुहुन्न।
Okay, हुन्छ, सायद यसमा के एन्सर ठिक छ। And what about the views of others apart from Christianity who followed some book of Old Testament? Is it exclusively followed by us since it seems Christ-centered? सायद यो क्वेसन हाम्रो सुभाष दाईलाई। सो बेसिकली भन्न खोजेको चाहिँ यो भ्यू हामीले क्रिस्टियानिटीमा मात्र लिने हो कि अथवा अरू रिलिजन पनि अब आफ्नै रूपमा त होला होइन, अथवा यो चाहिँ अझ ओल्ड टेस्टामेन्ट फलो गर्ने जुडाइजम साथै अरू ओल्ड टेस्टामेन्ट फलो गर्ने रिलिजनले कि उनीहरूले कसरी
अहिले चाहिँ हामीले तपाईँको बिब्लिकल टाइपोलोजी भनेर नै हेरिरहेको छौँ होइन। अब यहाँनिर हामीले हेऱ्यो भने जुज जुन चाहिँ अहिले जुज मात्रै जुजहरू हुनुहुन्छ, उहाँहरूले के मिस गर्नुभयो भन्दा उहाँले टाइपोलोजी मिस गर्नुभयो नि त होइन। यदि उहाँहरूलाई त्यो टाइप होइन क्राइस्टको त्यो क्राइस्ट सेन्टर भएर उहाँहरूले हेर्नुभएको भए, टाइपोलोजी बुझ्नुभएको भए त उहाँहरू आज क्रिस्चियन हुन्थ्यो, येशूलाई विश्वास गर्नुहुन्थ्यो। अब अरू रिलिजनको चाहिँ मलाई खासै धेरै आइडिया भएन।
जुडाइजम पनि अर्कै रिलिजन हो, क्रिस्चियनिटी होइन। उनीहरूले देख्न नसकेको हो। एउटा लेखिरहेको छ नि त्यही ढुङ्गाको बारेमा, जुन ढुङ्गालाई भवनकर्ताहरूले निर्माण जब्द गरे त्यो ढुङ्गा नै कुने ढुङ्गा, शिरको कुने ढुङ्गा भयो, हो कि होइन?
कुनै ढुङ्गा।
यहुदीहरूले जसलाई मारे उहाँ नै क्रिस्ट हुनुहुन्थ्यो, तर उनीहरूलाई अहिलेसम्म थाहा छैन, उनीहरूले स्वीकारे पनि छैन। भनेपछि अरू धर्ममा यदि यहुदीहरूको कुरा गर्ने हो भने बिब्लिकल टाइपोलोजी उनीहरूकै लागि थियो। पावलले उनीहरूकै सन्दर्भलाई लिएर धेरै टाइपोलोजी बनाएका थिए र उनीहरूले देखेनन्। त्यही भएर यहुदीहरूको निम्ति चाहिँ उनीहरूले देख्न नसक्नु हो। भनेपछि अरू धर्मको कुरा गर्ने हो भने चाहिँ जुदाइजममा लागु हुन्छ। अब हिन्दू धर्म, मुस्लिम धर्म, अब अरू अरू धर्मको कुरा गर्ने भने अब मुस्लिम धर्मसँग चाहिँ धेरै मिल्छ। यी मुस्लिम धर्महरूले धेरै पुरानो करारबाट लिएका हो, तर उनीहरूले त्यहाँ बिचमा गोलमाल गरेका छन् होइन। अब कुरानमा के लेखेको छ भने बाइबलमा चाहिँ इसाकको बलिदान लेखेको छ, कुरानमा चाहिँ इस्माइलको बलिदान लेखिदिएको छ क्या। त्यही भएर उनीहरूले आफैलाई इस्माइलको सन्तान भनेको है। र एउटा कुरा यसमा के थप्नु मन भने क्रिएसन म्यान्डेट छ नि, विशेष गरी क्रिएसन म्यान्डेट भनेको चाहिँ विवाह भयो। हाम्रो हिन्दू धर्ममा नि सातौँ दिन मान्छ होइन, सबात दिन 7 दिनै हो। एकचोटि जर्मनले 10 दिन बनाउनु खोजेको थियो तर भएन, फेरि 7 दिनमा नै फर्क्यो उनीहरू। क्रिएसन म्यान्डेट चाहिँ मेरो विचारमा सबैको लागि हो, त्यो क्रिस्चियनहरूको लागि मात्र होइन। किनभने क्रिएसन म्यान्डेट त सबैको लागि हो, किनभने विवाह त छ नि, क्रिस्चियनहरूको विवाह मात्र राम्रो हुने होइन नि, अरू विवाह पनि राम्रो हुन्छ, हिन्दूहरूको नि हुन्छ, मुस्लिमहरूको नि हुन्छ। किनभने त्यो क्रिएसन अर्डिनेन्स हो, त्यो क्रिएसन म्यान्डेट हो। र त्यो कुरा चाहिँ मेरो विचारमा टाइपोलोजी सबैलाई लागु हुन्छ, त्यो क्रिस्चियनहरूमा मात्र सीमित छैन। तर स्पेसल रेभोल्युसन, विशेष गरी येशू क्रिस्टको प्रकाशहरू चाहिँ क्रिस्चियनहरूको लागि मात्रै हो, यहुदी क्रिस्चियनहरूको लागि मात्र हो, तर उनीहरूले देख्न सकेन। र यो हिसाबले मलाई लाग्छ कि क्रिएसन म्यान्डेट चाहिँ संसारको सबै धर्महरूको लागि हो, तर स्पेसल रेभोल्युसन अरू चाहिँ क्रिस्चियनहरूको लागि मात्रै हो।
हस्, सरलाई धन्यवाद। यसै गरी हाम्रो अर्को क्वेसन पनि सुभाष दाईलाई नै छ। How do we balance typological interpretation with the importance of passages original historical and literary context? Is there a risk of overextending typology?
यसको कुराहरू त तपाईँको अघि पनि धेरै कुरा मेन्सन भइसक्यो जस्तो लाग्छ होइन। अनि यस हिस्टोरिकल कन्टेक्स्ट अनि लिटरल इन्टरप्रिटेसन धेरै नै नेसेसरी छ, किनकि त्यसको त्यो सिम्बोलको केही न केही तपाईँको फुलफिलमेन्टको लागि त्यो सिम्बोलको केही न केही मिनिङ छ र त्यसको एस्कलेसनमा चाहिँ तपाईँको त्यसको हायर फुलफिलमेन्ट चाहिँ ग्रेटर फुलफिलमेन्ट चाहिँ त्यसले देखाउनै पर्छ होइन। अनि यसको अर्को के थियो अरे हाम्रो
Okay, is there a risk of overextending?
risk of Okay over एक्सटेन्डिङको त्यसको रिस्क पनि हामी एउटा उदाहरण हेऱ्यौँ भने चाहिँ जस्तै रोमन क्याथोलिकमा चाहिँ तपाईँको न्यु इभ भन्ने टाइपोलोजीको एउटा कन्सर्न पनि छ, तपाईँहरूले सुन्नुभएको छ होला होइन। अनि जसरी चाहिँ आदमले चाहिँ इभलाई चाहिँ वुमन भनेर भनेको छ, अनि तल अनि पछि आएपछि येशूले पनि म्यारीलाई वुमन भन्नुभएको छ होइन दुईचोटि। अनि त्यो भएको कारणले गर्दाखेरि यदि आदम चाहिँ ऊ चाहिँ पहिलो आदम हो भने क्राइस्ट चाहिँ अन्तिम आदम हुनुहुन्छ भने नयाँ इभ पनि हुनुपर्छ, त्यो चाहिँ म्यारी हो भन्ने खालको त्यो त्यसलाई चाहिँ त्यो टेक्स्टहरूलाई चाहिँ यसरी इन्फोर्स गरेर चाहिँ गरेको छ होइन। अनि अर्को चाहिँ तपाईँको म्यारीलाई even the ark of new covenant भनेको छ, किनकि उहाँले त हुन्छ नि परमेश्वरलाई नै राख्नु भएको हो भन्ने कन्सर्नले होइन। अनि तपाईँको यो दाउदले चाहिँ तपाईँको त्यो कम भन्ने वर्ड अनि दाउदले लिपिङ गरेको चाहिँ तपाईँको उता एलिजाबेथ र अनि तपाईँको जन the Baptist चाहिँ त्यो उममा हुँदाखेरि चाहिँ उसले लिभ गरेको कन्सर्नलाई जोडेर चाहिँ त्यो जबरजस्ती मिलाएको जस्तो देखिन्छ कि। अनि किन अब हामीले हेऱ्यौँ भने चाहिँ हामीलाई थाहा छ कि क्राइस्टको दुलही त मण्डली हो होइन। अनि त्यहाँ न्युको कन्सर्न त तपाईँको यो टेक्स्टसँग त बाझियो नि त होइन, हाम्रो बिब्लिकल टेक्स्टसँग अनि कोहेरेन्ट भएन। अनि त्यही भएर यो चाहिँ फल्स एउटा मिसइन्टरप्रिटेटेड भएको टाइपोलोजी हो भनौँ।
यसैमा अर्को पनि जोडिन्छ, मेरीलाई के केसँग भन्छ भने उनीहरूले स्त्रीको सन्तानले सर्पलाई कुल्चिने होइन कि मेरीले चाहिँ कुल्चिने भनेर भनेछ। र सबैभन्दा रोचक चाहिँ प्रकाशको पुस्तकमा जुन 7वटा तारा पहिरेकी स्त्री छ नि, हो कि अनि बच्चा जन्माउँछ, स्वर्गमा उठाइलान्छ, जसले फलामको डन्डाले शासन गर्छ, अनि त्यसलाई त्यो ड्रागनले, रेड ड्रागनले लखट्छ। त्यो हेर्दाखेरि ठ्याक्कै मेरी जस्तै देखिन्छ क्या त्यो, किनभने येशू क्रिस्ट मेरीबाटै जन्मेको, स्त्रीबाट हो कि ठ्याक्कै मेरी जस्तो देखिन्छ। र रिफर्महरूले चाहिँ त्यसलाई मण्डलीको प्रतीक भन्छ, मण्डली, किनभने येशू क्रिस्ट मण्डलीबाट आउनुभयो भनेर। अब टाइपोलोजी हेर्दाखेरि त्यो मेरी जस्तो देखे तापनि अब हामीलाई मेरी लाग्यो तापनि मेरी भन्न पाइएन, त्यो मण्डली हो है। यसरी इन्फोर्स चाहिँ गर्न पाइँदैन। त्यही भएर ओभर एक्सटेन्डेड हुने मैले अघि पनि भने, धेरै चान्सेस हुन्छ। किनभने अझ हाम्रो यो पास यो के भन्छ इस्टर्न कल्चरमा त झन् ओभर एक्सटेन्डेड हुने चान्स हुन्छ वेस्टर्नमा भन्दा नि। किनभने हामीले बच्चादेखि महाभारत, रामायण, विष्णु पुराण सबै हाम्रो दिमागमा कति छ कति छ यस्तो कथाहरू। अब विदेशीहरूको दिमागमा त्यस्तो हुँदैन। हाम्रो त के केसँग जोड्न मिल्छ मिल्छ हौ, सिम्सन हनुमान जस्तो देख्न मिल्न सक्छ के। अनि हाम्रो दिमाग यस्तो खतरा हुन्छ कि यो जोड्ने कुरामा हैन। विद्वानहरूले के भन्छ, धर्मको सुरुवात पनि यसरी नै भयो भन्छ, मान्छेको फ्यान्टासी, कल्पना हैन, बाइबलमा त्यही लेखेको छ, कल्पनाको आधारमा के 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 बनाइदिन्छ है। त्यही भएर यसबाट धेरै जोगिनुपर्छ। तपाईँलाई राम्रो लाग्दैमा टाइपोलोजी नहुन सक्छ।
हस्, हाम्रो खास गरी समय चाहिँ सकिसक्यो, तर क्वेसन्सहरू आउने क्रम अलिकति जारी भएको कारणले के गरौँ, अलिकति लिउँ होला है, लिनुपर्छ होला है। ल हुन्छ, फेरि कतिजना निराश हुनु होला फेरि। Okay, so are there specific New Testament passages that clearly support Boaz as a type of Christ, or is this mainly a theological interpretation? सायद सुरज सरलाई नै यो क्वेसन जाला।
This is both theological interpretation पनि हो, टाइप पनि हो बोआज। र मेरो विचारमा मैले अघि नै भने बेथलेहेम होइन, बेथलेहेमले गर्दाखेरि त्यो पवित्र आत्माको सङ्केत हो। तर मलाई मेरो विचारमा चाहिँ अझ के लाग्छ भने बोआज इम्पोर्टेन्ट भएकोले यो येशू क्रिस्टको टाइप, बोआज चाहिँ येशू क्रिस्टको टाइप भनिएको होइन। मेरो विचारमा the role of रुथले गर्दाखेरि हो क्या। रुथ चाहिँ मण्डलीसँग धेरै मिलेकोले चाहिँ बोआज क्रिस्ट भएको हो क्या। तर बोआजलाई पनि सङ्केत गर्ने त छ बेथलेहेम होइन, तर पनि रुथको रोल, किनभने बुक अफ रुथ त बोआजको बारेमा होइन कि रुथको बारेमा हो। बोआज त अलि अर्कै क्यारेक्टर हो, मेन प्रोटागोनिस्ट त रुथ हो। त्यही भएर बाइबलमा दुईटा मात्र स्त्रीको नामबाट छ, रुथ र एस्टर। र दुवैजना सामान्य स्त्रीहरूलाई परमेश्वरले विशेष ओहदामा उठाउनु भएको पत्रहरू, त्यो पुस्तकहरूमा। त्यही भएर बोआज के भन्छ, रुथको सङ्केत, रुथको टाइप चाहिँ धेरै चर्चसँग मिलेको रे, र चर्चको दुलहा त पक्कै पनि येशू क्रिस्ट भएकोले चाहिँ मेरो विचारमा त्यो भएको जस्तो लाग्छ।
वाउ, यो क्वेसनले त सायद क्लियर एन्सरले क्लियर बनायो होला। ओके, अर्को चाहिँ, if the water stopped and the Israelites were continued to thirst, how can that rock be the eternal Christ? हाम्रो सत्य सरलाई यो question. So let's continue.
प्रश्नको तात्पर्य ठ्याक्कै त मैले बुझिनँ, तर मैले जसरी यसलाई बुझेको छु, तपाईँको बुझाइमा एकचोटि पानी पिइसके पछाडि तिर्खाउनु नपर्ने भन्ने थियो होइन। इजरायलमा उनीहरू हुँदा परमेश्वरले पानी पिलाउनु हुँदा आफ्नो डिभाइन आइडेन्टिटी रेभलेसन, जुन मैले अघि ल्याएको एउटा कुरा त्यो थियो, डिभाइन आइडेन्टिटी रिभिल गर्नुभएको र त्यो गर्दा इजरायलहरूले त्यसलाई डिभाइन आइडेन्टिटीको भन्दा पनि इजरायलहरूले त्यसलाई एउटा मिराकलको रूपमा लिएको थियो, एउटा परमेश्वरको एउटा आश्चर्य कर्म, एउटा परमेश्वरको प्रोभिडेन्स कि परमेश्वर जुटाउनेवाला परमेश्वर हुनुहुन्छ, जुटाउनु भयो भनेर हेरेका थिए। उहाँ स्वयं नै जीवनको स्रोत हुनुहुन्छ, जीवनको मूल उहाँबाट बगेको छ, यो उहाँ नै परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई उनीहरूले यसरी लिएका थिए। त्यस कारणले गर्दा निरन्तर रूपमा भोगाए पनि उनीहरू, निरन्तर रूपमा उनीहरू तिर्खाए पनि। त्यस कारणले गर्दा जुन अघि हामी टाइप र एन्टर टाइपको कुरा गर्दा टाइपले जहिले पनि साङ्केतिक कुरामा बुझाउन कोसिस गर्दछ। यो भोलिको दिनमा तिमीले चाहिँ बुझ्न सक्यौ भने यो चाहिँ तिम्रो लागि फाइदा छ अथवा यहाँ गएर यो पुरा हुन्छ देखाउन काम गरेको छ। उनीहरूले टाइपलाई उनीहरूले बुझ्ने कोसिससम्म चाहिँ गरेको देखिन्छ पछिल्ला समयमा आएर। तर त्यो कुरा चाहिँ एन्टर टाइपमा के हुन्छ, त्यो जुन अगमबानी अथवा जुन साङ्केतिक रूपमा देखाइएको छ त्यो भनेको पछि पुरा हुन आएको कुरा। येशू ख्रीष्टले त्यही भन्नुभयो कि यो पानी, जुन सुरसले पनि यसलाई कोट गरिसक्नुभयो कि जसले यो पानी पिउँछ, तिमीहरूले संसारको यो पानी देखाएर यो संसारको पानी पियो भने तिमीहरू तिर्खाउँछौ, 4 अध्यायमा यूहन्ना। तर जसले मैले दिएको पानी पिउँछ र मलाई पिउँदछ त्यो मान्छे फेरि पनि तिर्खाउने छैन। त्यस कारण इजरायलीहरूको जुन कन्टेक्स्टमा उनीहरूले जुन पानी पिए नेचुरली उनीहरूको लागि भनेको त्यो पानी नहुनु पर्ने ठाउँमा, कुवा नहुने ठाउँमा कहाँबाट पानी हामीले पियो सक्यो। यद्यपि उनीहरूलाई दिएको पानी उनीहरूले बुझेको भए नतिर्खाउने पानी नै थियो।
यसमा यो पनि भनेको हुनसक्छ मेरो विचारमा यसलाई यसरी पनि भने हुनसक्छ, 40 वर्षको यात्राभरि पानी आइरह्यो, मन्न पनि आइरह्यो, जब कनानमा प्रवेश गर्यो त्यसपछि बन्द भयो, मन्न पनि बन्द भयो, पानी पनि बन्द भयो। त्यही भएर उनीहरू तिर्खाए भन्ने आश्रय हुनसक्छ जस्तो लाग्छ। I might be wrong होइन, तर त्यो हो भने चाहिँ परमेश्वरले उनीहरूलाई जब निड थियो तब मात्र दिनुभएको, किनभने दुध र मह बग्ने देशमा पानी थियो। मिराकल सधैँ हुनुपर्ने जरुरत छैन। मिराकल चाहिँ तबसम्म हुन्छ जब निड हुन्छ। जब निड पर्दैन मिराकल पनि हुन छोड्यो, मन्न पनि रोकियो, पानी पनि रोकियो। किनभने अब परमेश्वरले इजरायलीहरूलाई मिराकलद्वारा होइन, आफ्नै पसिना आफ्नै कमाइद्वारा चाहिँ पानी र रोटी चाहिँ उनीहरूले जुटाउनु पर्थ्यो।
यसमा म फेरि पनि एउटा मैले अब चाहिँ क्वेसन अलिकति बुझेको रहेछु जस्तो लाग्यो अहिले आएर। परमेश्वरले जहिले पनि पुर्याउनुहुन्छ, जुटाउनुहुन्छ, त्यो तपाईँ र मेरा सेवा टहलको लागि गर्ने हो। हरेक पटक हामी बाइबलमा त्यसको लागि टाइप भनेको प्याटर्न हो, यसलाई फ्यान्सी वर्डमा त चलाएको एउटा प्याटर्न हो। टाइप, यस्तो टाइपको भन्ने कुरा गर्छौँ हामी, यो फलाना यस्तो टाइपको। त्यहाँ हामी बाइबलमा त्यो प्याटर्न के देख्छौँ भन्दा परमेश्वरले हरेक पटक जुटाउनुहुन्छ, खुवाउनुहुन्छ, सबै गर्नुहुन्छ भने उहाँले जहिले पनि आफ्नो ईश्वरीय गुण, आफ्नो चरित्र आफूलाई प्रकट गर्नको लागि गर्नुहुन्छ र त्यसको सेकेन्डरीमा प्राथमिकता भनेको परमेश्वर स्वयं हो, त्यसको सेकेन्डरीमा मात्र हाम्रा आवश्यकताहरू। र जुन अघि मैले एउटा उदाहरणको मन्नको उदाहरण दिएको छु, पानीको उदाहरण दिएको छु, यो त्यसैका निरन्तरता हुन् कि उहाँले हिजोको दिनमा उनीहरूलाई पानी पिलाउनु भयो, मन्न खुवाउनु भयो, बटाइचरा सबै खुवाउनु भयो, सबै गर्नुभयो। जब उनीहरू त्यो वान्डरिङ, उनीहरू मरुभूमिमा त्यो उजाड स्थानमा उनीहरू हिँडिराखेका थिए, तर जब उनीहरू प्रतिज्ञाको भूमिमा गए त्यसपछि सबै कुराहरू भयो, तर पनि यो रोकिएको छैन। त्यस कारणले गर्दा रेबाइनिक ट्रेडिसन्समा उनीहरूको येशू ख्रीष्ट आउनुहुँदा पनि उनीहरूको एउटा के थियो भन्दा जब मसिहा आउनुहुन्छ, एउटा उदाहरण त दिइहाल्यो, स्वर्गको ढोका फेरि खोल्नेछ, त्यहाँबाट मन्ना झर्नेछ, रोटी फेरि झर्नेछ। उनीहरूको त्यो एउटा अर्को के थियो भन्दा जब मसिहा आउनुहुन्छ यो विराट भोज हुनेछ र त्यहाँ रक्सीको कहिले अभाव हुने छैन, दाखमद्यको अभाव कहिले हुने छैन। उनीहरूको अर्को त्यस्तै उनीहरूको थियो कि अब जब मसिहा आउनुहुन्छ यो पानी सधैँ चाहिँ जीवित पानी कलकल बग्नेछ। त्यस कारण एन्टा टाइपको रूपमा येशूमा पुरा भएको हामी देख्दछौँ। र अहिले प्रश्न सन्दर्भमा चाहिँ किन बन्द भयो भन्ने विषयमा उहाँले जहिले पनि त्यो एउटा प्याटर्न चाहिँ दिनुभएको थियो। बाइबल चाहिँ प्याटर्नमा लेखेको भन्दा फरक नपर्ने। त्यस कारण बाइबललाई हामीले प्याटर्नमा, हामी त्यो बाइबलमा जति हामी हेर्छौँ नि सबै प्याटर्न्सहरू देख्छौँ। उहाँले कसरी काम गर्नु, उहाँले ऱ्यान्डमली काम गरेको हामी कतिपटक यो गर्नु छ त्यो मान्छे उफ्रिन्छन्, कुराहरू ल्याउँदछन्, तर बाइबलमा हेर्नु भने उहाँले काम गर्दा जहिले पनि प्याटर्नमा गर्नुभएको छ, एकदमै देखिने गरिकन।
सो त्यो
यसमा म पनि थोरै थप्न चाहेँ। प्रमिस ल्यान्ड भनेपछि हामीले हेऱ्यौँ भने तपाईँको परमेश्वरले चाहिँ 12 कुलकोलाई चाहिँ त्यो क्यानन देशमा चाहिँ स्पाई गर्नको लागि पठाउनु भनेर भन्नुभएको थियो। अनि उनीहरू गए होइन, उनीहरू गएर तपाईँको त्यहाँबाट उनीहरूले फल पनि लिएर आए। अनि इन्ट्रेस्टिङ चिज के छ भने उनीहरूले अभावमा त्यो फल खाए, ताकि उनीहरू जबकि उनीहरू प्रमिस ल्यान्डमा पुगेकै छैन होइन। अनि त्यो तपाईँको अहिले हेऱ्यो भने त्यो चाहिँ एउटा मण्डलीको लागि सायद त्यो पुरा हुन आउँछ। जस्तो हामीले पवित्र आत्माको फल चाखेका छौँ होइन, अनि हामी त्यो परमेश्वरको त्यो युनिटीमा जानुभन्दा अगाडि नै
पूर्व स्वाद
होइन, पूर्व स्वाद हामीले पनि पाएका छौँ। अनि त्यो एउटा टाइपोलोजिकल सेन्सले मण्डलीलाई त्यो अनुसार पनि लिन सकिन्छ जस्तो लाग्छ।
इन्ट्रेस्टिङ।
चमेना नै यस्तो मिठो भने भोज कस्तो होला होइन र?
हस्, समय बित्दै गएको कारणले सायद म एउटा क्वेसन लिन्छु अब। के सम्पूर्ण श्रेष्ठ गीतलाई यसको शाब्दिक अर्थ नगुमाई टाइपोलोजिकल रूपमा ख्रिस्ट र चर्च पढ्नुपर्छ? र यदि प्रेरित छ भने के त्यो प्रत्येक मण्डलीमा पढ्नुपर्छ वा सन्दर्भले यसलाई सीमित गर्न सक्छ? सुरज सर।
अब हेर्नु, टाइपोलोजी बुझेपछि तपाईँहरूले बिस्तारै अब रहस्यहरू खोतल्न सुरु हुन्छ। यो मलाई पनि टाइपोलोजी पढिसकेपछि पुरानो करारलाई मैले यसरी नै बुझेँ के, बिस्तारै रहस्यहरू खुल्दै जान थाल्यो। र मैले अघि यो नभनेको अनि तपाईँहरू कसैले सोधिदिए हुन्छ जस्तो लागेको थियो, ठ्याक्कै आयो के। श्रेष्ठ गीत त्यही टाइपोलोजीको बारेमा हो। क्रिस्ट र मण्डलीको विवाहको हनीमुन रुम हो त्यो। त्यहाँ धेरै ग्राफिकल चित्रहरू प्रकट गरिएको छ, यौन सम्बन्धका कुराहरू हो कि न, श्रीमान श्रीमती बीच पवित्र सम्बन्ध हुने कुरा गरिरहेको छ, त्यो सबैलाई पावलले एफिसी 5 मा आत्मिकीकरण गर्नुभएको छ, त्यसलाई स्पिरिचुअलाइज गर्नुभएको छ। र नयाँ करारको टाइपोलोजीमा धेरै कुरा स्पिरिचुअलाइज गरिएको छ। हेर्नु, एउटा रोचक कुरा भन्छु, जिहाद छ नि, जुन टेररिस्टहरूले जिहाद भन्छ नि, त्यो बाइबलीय शब्द हो, त्यो हेरिम हो, त्यो होली वार हो। अहिलेसम्म मुस्लिमहरूले चाहिँ त्यसलाई होली वारको रूपमा, जिहादको रूपमै लिन्छ। तपाईँलाई अर्को नि भन्नु, हलाल भन्ने शब्द हलेलुयाबाट आएको हो है। त्यो सबै किनभने मोडर्न ल्याङ्ग्वेज आरामेइक हो, हिब्रू र के भन्छ अरबिक भाषा चाहिँ आरामेइकबाट आएको, त्यही भएर सबै कनेक्टेड छ। र अहिलेसम्म उनीहरूले जिहाद मान्नुको कारण नै एरियो भन्छ उनीहरूले, एरियो सहरमा होइन यहोशूले गर्दाखेरि। तर नयाँ करारमा आएर जिहादलाई स्पिरिचुअलाइज गरियो। हाम्रो युद्ध अब शरीर र मासुसँग होइन, प्रधानता अन्धकारको शक्तिसँग। येशू ख्रीष्टमा आएर धेरै कुरा स्पिरिचुअलाइज भएर टाइपोलोजी पनि धेरै स्पिरिचुअलाइज गरियो। र येशू ख्रीष्ट र मण्डलीको सम्बन्ध पनि एउटा पवित्र श्रीमान श्रीमतीको वैवाहिक सम्बन्धमा हुने सम्पूर्ण कार्यहरू, चाहे त्यो पवित्र यौनका कुरा होस्, चाहे प्रेम स्नेहका कुराहरू, सबै कुरा देखाएको छ। तर त्यसलाई स्नेह, त्यसलाई के भन्छ, स्पिरिचुअलाइज तरिकाले देखाइएको छ। त्यही भएर श्रेष्ठ गीतमा जे जति देखाइएको छ, जे जतिको अलिकति अप्ठ्यारो शब्दहरू प्रयोग गरेर देखाएको छ, त्यसलाई पावलले एफिसी 5 अध्यायमा सबै रूपमा स्पिरिचुअलाइज गरेको छ। त्यही भएर तपाईँले श्रेष्ठ गीत प्रचार गर्नुभयो भने तपाईँले अप्ठ्यारो मान्नु पर्दैन, यसलाई सीमित पनि पार्नु पर्दैन तपाईँहरूले, किनभने बाइबल त सबै प्रचार गर्नुपर्छ हामीले। श्रेष्ठ गीतको त्यो अप्ठ्यारो कुराहरू होइन, त्यो यौनका कुराहरूलाई हामीले छोडिदियो भने त बाइबल त अपूर्ण हुन्छ। पवित्र आत्माले त केही त इन्टेन्सन राखेर दिनुभएको होला नि। हो, यो इन्टेन्सन बुझ्नको लागि ख्रीष्ट र मण्डलीको वैवाहिक सम्बन्ध र पवित्र यौन सम्बन्ध बुझ्नु पर्दछ र त्यसलाई व्याख्या गर्नको लागि टाइपोलोजी हो। त्यही भएर तपाईँले सीमित गर्नु पर्दैन, एकदमै निर्धक्कका साथ पवित्र आत्माको शक्ति उहाँको उपस्थितिमा र येशू ख्रीष्टलाई महिमित गर्ने कुरामा तपाईँले देखाइदिनुहोस्। किनभने यौनका कुराहरू पनि परमेश्वरले बनाउनु भएको हो, हाम्रो हेर्ने दृष्टिकोणमा फरक छ, तर यो परमेश्वरको आशिष हो र यसले मण्डली र ख्रीष्टलाई अझ एउटै शरीर बन्ने प्रक्रियामा लगिदिन्छ।
म यसमा एउटा थप्न माइक, म यसमा एउटा चाहिँ थप्न चाहन्छु। समय त अब हाम्रो निकै गइसकेको छ। यो यसमा समस्याहरू पनि छन्। टाइपोलोजी यो सङ अफ सलोमन श्रेष्ठ गीतलाई हामीले टाइपोलोजिकली हेर्दा यसमा फेरि समस्या पनि आउँछ। किन भन्दा चर्चमा ऐतिहासिक रूपमा यसलाई ख्रिस्ट र चर्चको विवाह वा त्यो प्रेम सम्बन्धको बारेमा भनेर व्याख्या गरिएको हामी पाउँदछौँ। र त्यो क्रममा त्यो हिसाबमा सोलोमनलाई जुन येशू ख्रिस्टलाई जुन सोलोमन चाहिँ राजाको त्यो टाइपोलोजीको रूपमा हेर्ने गरिएको छ र जुन उसको प्रेमिका छ उसलाई चर्चसँग दाँजेर हेर्ने गरिएको हामी पाउँदछौँ, ऐतिहासिक रूपमा हेऱ्यो भने पनि पाउँदछौँ। तर टाइपोलोजिकली फेरि एउटा समस्या पनि त्यहाँ आउँछ, उनीहरूको फेरि कहिले विवाह हुँदैन। त्यस कारणले गर्दा एउटा भर्टिकल एउटा टाइपोलोजी, जुन भर्टिकल टाइपोलोजी भनेको परमेश्वरको प्रेमलाई चाहिँ हाम्रो निम्ति चर्चसँग मात्र जोडेर यसलाई हेरेको हामी पाउँदछौँ। र कुरा रह्यो यसमा भएका यौनिकताका कुराहरू, चर्चहरू बिग्रेको कारण त्यही हो। किन भन्दा छोराछोरीलाई यो कुरा सिकाउनु पर्थ्यो चर्चले। आजसम्म तपाईँले कति श्रेष्ठ गीतबाट कतिवटा यो सर्मन सुन्नुभयो, नभए निकालेर फालिदिउँ न त। घरमा छोराछोरीले पढ्ला होइन, राखी राखी किताब लिएर कोठामा लगेर पढ्दैनन्, अहिले त फोनमा पढ्दैनन्, के गर्नु त? यहुदीहरूले पनि आफ्नो छोराहरू 30 वर्ष नभएसम्म यो किताब पढ्न दिँदैन आज पनि। अहिले त लिबरलहरूले पढ्छन्, त्यो एक ठाउँमा छ। यहुदीहरूले पनि 30 वर्ष नपुगिन्जेलसम्म यो किताब पढ्नलाई दिँदैन सभाघरबाट। तर यो परमेश्वरको आत्माबाट प्रेरित भएको पुस्तक हो भने हामीले यो पढ्नुपर्छ, हामीले सिकाउनु पर्दछ। किन यौन भन्ने चिज स्वाभाविक हो, यो कुरा हामीले नसिकाए बाहिरबाट सिक्छ, भिडियो हेरेर सिक्छ, साथीभाइबाट सिक्छ। त्यसकारण हाम्रो उद्देश्य भनेको येशू ख्रिस्ट साँच्चीकै सोलोमनको टाइपोलोजी हो भने यो प्रेमको सीमा, यो प्रेमको दायरा छ, यो दायराभित्र बसेर हामीले गर्नुपर्छ भन्ने कुरा हामीले सिकाउनु पर्दछ।
हस्, काठमाडौँ सेन्टर कलकी 2026 को फर्स्ट क्वार्टरको कलकीमा तपाईँहरू सबैजनालाई धन्यवाद छ, तपाईँहरू जोइन हुनुभयो।
हाम्रो टपिक रहेको थियो Jesus biblical typology, Jesus revealed in the Old and New Testament. अनि म आज हाम्रो वक्ताहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूलाई लागेको इन्ट्रेस्टिङ टाइपोलोजीको इक्जाम्पल तपाईँहरूलाई केही त्यस्तो याद छ र केही भन्न चाहनुहुन्छ भने जस्ट सानो एक लाइनमा तपाईँहरूले सक्नु भएर आजको म ह्यान्डओभर गर्न चाहन्छु यो सेसन।
टाइपोलोजीको विषयमा एक लाइनमा
होइन, इक्जाम्पल अफ त्यो
एक्जाम्पल मेरै थिसिसको एउटा भन्छु है त।
एक लाइनमा, दुई लाइनमा।
बेथेलमा याकुबले देखेको दर्शन, स्वर्ग उग्रेको थियो सपनामा, परमेश्वर त्यहाँ हुनुहुन्थ्यो र त्यहाँ भर्याङ थियो र भर्याङमाथि स्वर्गदूतहरू ओर्लिने र उक्लिने गर्दथ्यो। र नयाँ करारमा यूहन्ना 1 अध्यायको 51मा लेखिएको छ, नथानिएललाई भनिएको छ तिमीले स्वर्ग उग्रेको देख्नेछ र मानिसको पुत्रमाथि, भर्याङमाथि होइन, अब मानिसको पुत्रमाथि स्वर्गदूतहरू उक्लिने र ओर्लिने गर्दा रहेछन् र परमेश्वर चाहिँ माथि हुँदो रहेछ। भनेपछि प्याटर्न टाइपोलोजी हो त्यो। त्यो भर्याङ चाहिँ अब येशू क्रिस्ट मानिसको पुत्र भएको। र बेथेलमा के देख्थ्यो? बेथेलमा जब जब इजरायलीहरू परमेश्वरको दर्शन, परमेश्वरको बुद्धि र परमेश्वरको ज्ञान र परमेश्वरको मनसुवा खोज्न चाहिँ बेथेलमा जान्थ्यो र बेथेलमा नै बेथेललाई परमेश्वरको घर भनिएको थियो। र कति विद्वानहरू चाहिँ त्यही बेथेलमा मन्दिर बनायो, त्यसलाई एरियोसँग सरी के भन्छ सिनै त्यो पर्वतसँग जोडेर हेरेको छ, मोरियाको डाँडासँग त्यही मन्दिर बनायो भनेर। र अबको टाइपोलोजी चाहिँ के हो भने त्यो भर्याङ चाहिँ कलवरीको क्रुस हो, जहाँ येशू क्रिस्ट टाँगिनु भयो। अब हाम्रो प्रार्थनाहरू भर्याङद्वारा होइन, क्रुसद्वारा माथि जान्छन् र स्वर्गदूतहरूको काम के हो? हाम्रो प्रार्थना लाने र ल्याउने काम गर्नुहुन्छ। र रोचक कुरा के हो भने याकुबले देखेको सपनामा भर्याङ के को देखेको थियो? त्यति बेला न
फलामको।
फलाम थियो न चाँदीको भर्याङ थियो, नितान्त उहाँले देख्नुभएको काठको थियो। त्यही भएर त्यो चाहिँ मेरो विचारमा क्रुस हो, क्रुसमा टाँगिनु भएको येशू क्रिस्ट हो। त्यही भएर हामीले प्रार्थना गर्दाखेरि अन्तमा येशू क्रिस्टको नाउँमा भन्छौँ, अब भर्याङको नाममा होइन। यो चाहिँ टाइपोलोजिकल फुलफिलमेन्ट अफ क्राइस्ट हो।
Wow, interesting.
टाइपोलोजिकल फुलफिलमेन्ट अफ क्राइस्टमै मैले आफ्नो तर्फबाट छोटो रूपमा भन्नुपर्दा जसरी मोसाले आफ्नो लौरो जुन सर्प होइन सर्पेन्ट भएको त्यो लौरो उचालेकोलाई काँसाको जुन सर्पको त्यो लौरो उचालेको जुन घटना छ त्यसलाई हामीले टाइपोलोजीको रूपमा नयाँ करारमा येशू ख्रीष्टलाई क्रुसमा टाँगेको हामी देख्दछौँ। जुन त्यहाँ शब्द चलाएको छ हागिया जोमाई, त्यहाँ चाहिँ होइस्टेड, जसरी एउटा मान्छेलाई झिरमा उनिन्छ त्यति बेला उनिन्थ्यो, यसरी उनेर ठडाउँथ्यो। र जसरी अहिले पनि हामी झन्डालाई हामी होइस्ट गर्ने भन्छ नि अङ्ग्रेजीमा होइस्टिङ, त्यो उनेर माथि ठडाइन्छ। येशू ख्रीष्टलाई क्रुसमा टाँग्दा त्यसकै प्रतिबिम्बको रूपमा त्यहाँ पुरा हुन आएको देखाउँदछ कि येशू ख्रीष्टलाई हागियोजोमाई, क्रुसमा हागियोजोमाई, येशू ख्रीष्टलाई क्रुसमा होइस्टेड गर्यो जुन मोसाले आफ्नो लौरो छ, सर्पेन्टाइन जुन लौरो छ। त्यस अर्को एउटा त्यस कारण म थपिहाल्नु, हरेक सिम्बलले एउटै मिनिङ दिँदैन। अघि पत्रुसको सोधेँ नि, पत्रुस पनि त्यही चट्टान हो भनेर, त्यसरी कारण सर्प सर्पै हो, तर मोसाले उठाएको सर्पले मुक्ति र उद्धारको संज्ञा दिइराखेको थियो त्यति बेला जुन येशू ख्रीष्टलाई क्रुसमा टाँग्दा त्यो पुरा हुन आएको हामी देख्दछौँ।
मेडिकलको सिम्बल यही हो होइन त? मेडिकलमा छ नि दुईटा सर्पहरू हो, यहीँबाट आएको भन्छ। ग्रिक देउताबाट नि हो, तर यहाँबाट नि आएको, किनभने त्यहाँ हिलिङ भएको थियो।
मलाई इन्ट्रेस्टिङ लागेको चाहिँ मैले अघि सेयर गरेकै हो त्यो चाहिँ, किनकि एक किसिमले दाउद र गोलायतको जुन चाहिँ मैले अघि सेयर गरेको थिएँ त्यो चाहिँ मण्डलीको लागि पनि त्यो त्यत्तिकै रिलेभेन्ट देखिन्छ। र अनि जसरी दाउदलाई चाहिँ तपाईँको टाइप भयो भने तपाईँको क्राइस्ट एन्टी टाइप देखिन्छ, किनकि कसरी भने तपाईँको दाउद त्यतिखेरको च्याम्पियन थियो भने अनि पछि त्यो ग्रेटर जायन्टलाई मारेर अनि क्राइस्ट चाहिँ तपाईँको ग्रेटर च्याम्पियन हुनुभयो। अनि जसरी चाहिँ इजरायली जातिहरूको त्यो विजय उनीहरूको पनि थियो होइन, अनि त्यसको टाइपमा चाहिँ त्यो चाहिँ एउटा टाइप थियो भने त्यसको एन्टी टाइप चाहिँ एउटा मण्डलीको रूपमा हेर्न सक्छौँ, किनकि क्राइस्टको विजय हाम्रो पनि विजय हो।
आमेन, आमेन। हस्, धन्यवाद तपाईँहरू सबैजनालाई आजको हाम्रो सेसनमा, कलकीमा। हाम्रो आउने पालि पनि अर्को कलकी हुनेछ, त्यसको लागि स्टे ट्युन।